कहाँ बस्नु भएको छ यहाँहरू?
हामी यहाँ यो छेउ सर।
गोपाकामी यहाँ तल।
बिचरा। खै हेरौँ त के छ मासु नै यो यति के हो यो? हेर त, खोलो खोलो, खै मासु छ कि छैन। अहिले पनि आज ढेँडो अनि दुधै खाँदैछ के। यस्तो पशुहरूलाई चाहिँ जे पनिमा पनि खाने खालको बनाउनु पर्छ क्या, त्यही भनेर। मासु मात्रै दियो भने त मासु बाहेकमा खाना खाएछ भने त मरिजाउँ है। तर यसलाई चाहिँ बिस्कुट पनि दिइराखेको हुन्छु। यस्तो ढेँडो खाँदैछ कालु दुइटा, अनि एउटा दुइटामा चाहिँ एउटा चाहिँ बच्चा चाहिँ अर्कैले मान्छेले लगेको छ। होइन हौ, म जता बस्छु तिनीहरूको अड्डा पनि त्यहीँ हुन्छ हौ। सधैँ ऊ पर गएर बस्थेँ, पर बस्थेँ, आज चाहिँ यहीँ बस्नुपर्ने अरे यिनीहरूलाई। अब उहाँ चाहिँ नो ड्रग्समा लाग्नुभएको यसरी यो लुक्समा। अरे वाह, अरे अरे, नो ड्रग्स, नो ड्रग्स।
सर, हाम्रो बाल कल्याण अधिकारी आउनुहुन्छ सर, महिला बाल कल्याण शाखा प्रमुख।
छोटो सम्बोधन गरेछु है म है, छोटो सम्बोधन गर्छु, धेरै लामो समय
कस्तो लाग्यो?
के गर्ने गर्ने? कहाँ बस्नु भएको छ यहाँहरू?
हामी यहाँ यो छेउ सर।
गोपाकामी यहाँ तल।
हजुर।
कुन ठाउँबाट आउनुभयो अरे?
हामी सर सूर्योदय नगरपालिका इलामबाट।
ए ल आउनुहोस्, म सानो कुरा
म्याडम आउनु।
ल।
उहाँ चाहिँ इलामबाट आउनुभएको रहेछ मेयर साहबलाई भेट्नलाई थोरै। अब के गर्नुहुन्छ हेरौँ है त।
थाहा पाएँ, मैले थाहा पाएँ। कसले यहाँ छ भनेर भन्यो तपाईँ?
नभेटी नजाने भने भोलि फेरि मन्दिर जाने काम अघि नगरमा हजुरहरूको नगरमा गएर केही
तपाईँहरूले गाइड गरेर ल्याउनुभएको के ठाउँ अरे? नगरपालिका कुनबाट?
सूर्योदय नगरपालिका।
सूर्योदय नगरपालिका। अच्छा, हुन्छ,
उहाँ पर।
है, फोटो खिचौँ अनि बिदा दिन्छु। ल ल आउनुहोस् ल।
के फुट्छ?
क्यान्टिनलाई आउनुहोस् यता, ल यता आउनुहोस् है। ल ए ल साथी है, म्यामले ल्याइदिनु भएछ।
ए उहाँहरूले चाहिँ यो पनि फाइनली ल्याइदिनु भएछ ग्रीन टी मायाको चिनो स्वरूपमा। ल यसरी आइसकेको छ। अब यो चाहिँ अब हामी नै राख्छौँ अनि त्यस पछाडि उहाँलाई नै फेरि दिन्छौँ क्या हामी प्रायः गरी।
भाइ, हामी
आएन भने हामी पछि सर्छौँ।
मेयर साहब भेटेन भने
अलिकति पछाडि सरौँ है। ल हो ल, फ्रेममा आउँछ ल, लेफ्ट राइट सबै।
खै खै कालु।
म जाने।
फोटो खिच्ने प्रोग्राम भइरहेको छ यहाँ चाहिँ। पालै पालो पालै पालो।
केटाहरूले गरेको राम्रो, केटाहरूले गर्ने हो नि त।
ओके ओके, बाई बाई। ल, खाना त यस्तो पो खाइँदैछ, मिक्सवाला, यो मिक्सवाला। झोल भएको भए हुन्थ्यो क्या, सादा भयो क्या, साह्रै सादा है। बाक्लो तताउने, त्यसपछि यो चोप्दै खाने हो के। तपाईँलाई भिजाएर खाने तरिका थोरै भन्छु। यो चाहिँ खासमा मेयर साहबले ल्याइदिएको हो यो इलामबाट। आज जुन चाहिँ के भन्छ स्टुडेन्टहरू आउनु भएको थियो होइन, म्यामहरू आउनु भएको थियो। अनि हाम्रो चाहिँ यहाँ चाहिँ यसरी टक्कसितले यो यसमा ग्रिन टी लाउने अनि पिउने खालको क्या। अनि हाम्रो चाहिँ तातो पानी फाइनली यहाँ छ साथीहरू। यो चाहिँ नि अब यसरी ग्रिन टी खाने तरिका, यो चाहिँ टक्कसितले यति लायो भने एकजनालाई काफी भइहाल्छ साथीहरू होइन। यसलाई म अब यसरी तपाईँलाई मजाले देखाउने छु आज चाहिँ। यो चाहिँ मेयर साहबको मायाको चिनो स्वरूपले ल्याइदिएको हो, उहाँहरूले गिफ्ट हो होइन, उहाँले इलामबाटै आयो हो होइन योहरू सबै। अनि त्यस पछाडि अब यसलाई चाहिँ यो सिल प्याक मजाले, यो सिल प्याक क्या, यो हावा पस्यो भने चाहिँ यो ग्रिन टीको काम छैन। जति तपाईँ क्वालिटीवाला ल्याउनु होइन, तर यो ग्रिन टीमा चाहिँ हावा पस्यो कि यसले केही काम गर्दैन भनेर सम्झिए हुन्छ होइन। अनि त्यस पछाडि यहाँ ग्रिन टी मैले हालिसकेको छु साथीहरू होइन। म एउटा हात भएको कारणले एकदमै अप्ठ्यारो भयो। यो यसरी थोरै लाउने, यो लाउने थोरै होइन। अनि यसले चाहिँ एक लट चाहिँ यसले यो भिजाएको पानी चाहिँ फ्यालिदिने के। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है साथीहरू। आज चाहिँ जुन अहिले रात परिसकेको छ है, अनि अहिले राति चाहिँ इलामबाट स्टुडेन्टहरू आउनु भएको थियो, म्यामहरू टिचरहरू आउनु भएको थियो भनौँ न होइन। अनि त्यस पछाडि राति नै यहाँनिर भेटघाट भएर चाहिँ, राति भेटघाट भएर चाहिँ उहाँहरू चाहिँ जस मेयर साहबसँग चाहिँ फोटो खिच्ने ओर्ने भनेर चाहिँ उहाँहरू फाइनली गइसक्नु भएको छ होइन। अनि त्यस पछाडि उहाँहरूले चाहिँ ग्रिन टी ल्याइदिनु भएको, यसमा चाहिँ मैले भिजाएर तपाईँहरूलाई चाहिँ खाने तरिका पनि भनिहालेँ मैले होइन। अनि अब ग्रिन टीको फाइदाहरू चाहिँ एकदमै धेरै होइन, त्यो भनेर साध्य नै छैन, मैले भनिनँ पनि होइन। अब यहाँ हाम्रो धरानकोहरू जति धरानवासीहरूलाई चाहिँ प्रायः गरी थाहा नै छ क्या, ग्रिन टीको फाइदाहरू के के हो होइन, कसरी खाने हो, त्योहरू सबै थाहा नै हुन्छ जस्तो लाग्छ। अनि मैले पनि अब प्याकेजमा हामीले बेच्दा चाहिँ मैले खाने तरिकाहरू मैले प्रायः गरी भनि नै राखेको हुन्छु। अनि एक लट भिजाउने, सर चलाएर सुरुको लट पानी चाहिँ फ्याल्ने हो भनेर भन्छु। अनि त्यस पछाडिको चाहिँ पिउनुहोस्, त्यो पनि धेरैमा आधा घन्टासम्म होइन 22 मिनटसम्म पिउनुहोस्। त्यो पनि अब के भन्छ, अब त्यो पानीले भिजाइराख्नु पनि हुँदैन त्यो होइन। अब ग्रिन टीको खाने तरिकाहरू चाहिँ त्यस्तै हो साथीहरू होइन। प्रायः गरी यहाँनिर किन्न आउने प्रायः गरी दाइ दिदीहरूलाई चाहिँ मैले बहिनीहरूलाई चाहिँ भनिराखेको हुन्छु, यसरी पिउने हो, यसरी पिउने हो, यसरी गरेपछि चाहिँ यति अवधिमा पिउँदा चाहिँ स्वस्थ पानीहरू पाइन्छ होइन भन्ने कुरा चाहिँ मैले भनिराखेको हुन्छु। अनि फेरि एक नम्बरमा चाहिँ हामीले हावा पसाउनु हुँदैन है। अनि दोस्रो कुरा चाहिँ अब 1 घन्टा आधी घन्टासम्म भिजाइराख्न पनि हुँदैन है। अनि त्यसपछि खाली पेटमा खानु हुँदैन, 3 नम्बर है। अब यस्तै यस्तै नै छ है। अब फाइदाहरू चाहिँ अब फ्याटलाई कन्ट्रोल गरि नै हाल्छ, अलिकति भोजन पनि अलिकति हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ होइन। अनि अलिकति फ्याटमा पनि मद्दत गर्छ होइन। अनि त्यसपछि सुगर प्रेसर भइ नै हाल्यो होइन। अनि मेन चाहिँ मलाई चाहिँ के लाग्यो भने यो चाहिँ अब जति तपाईँ मासुहरू खानुहुन्छ, अन्डा सन्डा खानुहुन्छ होइन, नुडल्सहरू खानुहुन्छ, तपाईँलाई भारी, अब पेट भारी भएको जस्तो हुन्छ, बोधो जिउ भएको जस्तो हुन्छ प्याज स्याज खाएपछि होइन। अनि यसले चाहिँ खाना या त खाजासाजा खाए पछाडि तपाईँले यो युज गर्नु है, 10-15 मिनटपछि चाहिँ ग्रिन टी युज गर्नु, यस्तो तपाईँ चेन्ज पाउनुहुन्छ। तपाईँले केही नखाए जस्तो नै हुन्छ क्या, हल्का जिउ भएको फिल हुन्छ। यो ग्रिन टीको विशेषता पनि हाम्रो त्यही नै हो होइन, एकदमै केही नखाए जस्तो होइन। अब त्यो बोधो टाइपको गर्दैन, फुर्तिलो टाइपको गर्छ होइन, एक्टिभ हुने खालको होइन, त्यस्तो हुन्छ। अब ग्रिन टीको चाहिँ धेरै नै अब हाम्रो पूर्वतिर चाहिँ हाम्रो धरानमै धेरै चल्छ क्या। अब हाम्रो चाहिँ चोक चोकमै छ क्या फेरि होइन, चोक चोकमै पनि सबैको चलेकै देख्छु। कतिपय मान्छेको एकदमै अब भित्रभित्र भएकोहरू नचल्यो होला, चलेन होला, नत्र प्रायः गरी सेन्टर सेन्टरमा हुने चाहिँ प्रायः गरी म वाच गरेर हिँड्दा पनि मैले हेरिरहेको हुन्छु, प्रायः गरी चलिराखेको हुन्छ उत्तिकै। अनि ग्रिन टी खाने मान्छे चाहिँ उत्तिकै भइराखेको हुन्छ क्या, सबै क्याफेतिर ग्रिन टी हाउसतिर हेर्छु म होइन, प्रायः गरी चलेकै देख्छु है, देखिन्छ। अनि त्यही भनेर यो ग्रिन टी चाहिँ धरानमा चाहिँ एकदमै चलेको पपुलरै हो भनौँ न होइन। अहिले कफीको फेसन जुन आएको थियो, अब कफीहरू पनि पहिला ग्रिन टी थियो, त्यसपछि अहिले क्याफेचिनोहरू पुरा अब अहिले चाहिँ भनौँ न होइन चर्चामा। हाम्रो धरानमा चाहिँ अब फेरि अलिकति सोकिलो टाइपकोहरू हामी बस्छौँ क्या है, धरानमा अलिकति अरूले केही गर्यो भने त्यही खालको त्यहीँ गइहाल्ने होइन, त्यस्तो लत बसाइहाल्ने त्यस्तो छौँ क्या। पहिला पहिला अलिकति यो ग्रिन टीको थियो, तर पनि पहिलाको रेगुलर कस्टमरहरू त आइ नै राख्नु भएको छ। तर कतिपय मान्छेहरू चाहिँ अब कफी खाऊँ न त भनेर, हाम्रोमा पनि कफी त छ, खाजासाजा सबै छ, हरेक कुरै छ होइन, तर पनि अब ग्रिन टी पहिल्यैदेखि ह्याबिट हुनेहरूले खाइ नै राख्छ होइन। अब यसको सबै थाहा पाइसक्यो नि त होइन, खाइ नै राख्छ, रेगुलर कस्टमरहरू पनि हुनुहुन्छ। तर कतिपय मान्छेहरू चाहिँ क्याफेचिनोहरू जाऊँ न त, मेसिनकै कफी खाऊँ भन्ने खालको पनि हुन्छ। अहिले एकदमै क्याफेहरू पनि एकदम चलेको छ। अनि हाम्रो यहाँ धरानतिर चाहिँ अब ग्रिन टी पनि चलेकै देख्छु। अनि त्यस पछाडि अर्को कफी आइटम पनि एकदमै चलेकै देखिन्छ क्या होइन। अहिलेको समयमा जुन हेर्छु म प्रायः गरी चलिराखेकै छ होइन। अनि कपडाहरू पनि चलिरहेको छ, तर कपडाको पनि एकदमै धेरै हाम्रो नेपालमा चाहिँ कस्तो छ भने त्यो चाहिँ अलिकति म्यानेज चाहिँ गर्नु पर्थ्यो जस्तो लाग्छ, सरकारले हेरेको भए हुन्थ्यो जस्तो लाग्छ। अब बाहिर विदेशमा चाहिँ अब एउटा सटरमा ठ्याक्कै यो छ भने अब उनीहरूको ठ्याक्कै उयो नै हुन्छ क्या, त्यहाँ रुडै हुन्छ क्या। अब यहाँ अर्को सटरमा के खोल्नु पाउने। अब हाम्रो चाहिँ के छ भने एउटामा हाम्रो चाहिँ ग्रिन टी एउटा ठाउँमा चल्यो भने त्यही छेउमा फेरि अर्को ग्रिन टी खोलिदिन्छ हो, अनि आफू पनि डुब्नु अनि अरूलाई पनि डुबाउने, त्यो प्रायः गरी गर्छन् हाम्रो यहाँ हाम्रो नेपालमा चाहिँ त्यस्तो सिस्टम छ क्या होइन। अनि त्यही भनेर अब ग्रिन, अब म चाहिँ के भन्छु भने अब होइन एक ठाउँमा छ भने त्यो भन्दा बेग्लै तरिकाले अर्कै तरिकाले अर्को ठाउँमा खोलोस् जस्तो लाग्छ। तर हाम्रोमा चाहिँ अलिकति हामी त्यस्तो छौँ भनौँ न होइन। अब त्यहाँ यसको चल्यो, अब म यसको छेउमै खोलिदिन्छु भनेर चाहिँ हाम्रो चाहिँ पुरा तँ वीर कि म वीर बिजनेसमा पनि त्यस्तो भइ नै रहेको छ हाम्रो नेपालतिर होइन। त्यो चाहिँ नगरेको भए राम्रो लाग्थ्यो होइन। अब त्यो त आफू त डुबो डुबो र अर्कोलाई पनि डुबाउने काम नगर्नु पर्ने जस्तो लाग्छ क्या। हाम्रो नेपालमा चाहिँ एकदमै अब एउटा सटरमा छ भने अर्को सटरमा पनि गर्ने, अर्को सटर खोल्ने त्यस्तो क्या। त्यो भएर अनि हामीले चाहिँ सरकारले चाहिँ अब तोकिएको एउटा होइन सटर यहाँ यो चोकमा खोल्ने अनि योमा अनि यतिको दूरपछि यो गर्ने, त्यो पनि एउटै खालको पनि एकै उयो भइदिएर अलिकति गाह्रो हुन्छ क्या। अब एउटा होटल चल्यो भने त्यही छेउमा अर्को होटल खोलिदिन्छ त्यस्तो टाइपको होइन। अर्को अर्को तरिकाले चलायो भने त ठिकै छ होइन, तर त्यो सेम टु सेमहरू चाहिँ अब गरिदिने त्यसरी ताना ताना हो त्यस्तो हुन्छ क्या हाम्रो नेपालमा चाहिँ। आफू पनि अगाडि नबढ्ने र अरूलाई पनि बढाउन नदिने टाइपको देखिन्छ नि त त्यस्तो भयो भने। त्यही भनेर म चाहिँ बरु एउटाले अर्को एउटा तरिकाको व्यवसाय गरेको छ भने अर्कोले अर्को तरिकाको गर्ने होइन, त्यसो भयो भने त राम्रै देखिन्छ होइन। अर्को पनि नडुब्ने, अरू आफू पनि नडुब्ने हो नि त। त्यही भनेर अनि अब त्यही भन्न चाहेँ मैले, सानो सानो थोरै थोरै क्लिप चाहिँ त्यो भन्न चाहेँ तपाईँहरूलाई होइन। अब भोलिको यस्तो, अब यो अहिले चाहिँ रातिको भिडियो, मैले राति भिडियो बनाइराखेको छु होइन। अहिलेसम्म हाम्रो सर चाहिँ अब कम्प्युटर बनाउनु पर्ने भनेर आउनु भएको छैन हाम्रो सर होइन। म चाहिँ पसलमा त्यतिकै छु। अब यत्रो ठुल्ठुलो सटर पनि म तान्न सक्दिनँ नि त, अनि उहाँ साथी त चाहिन्छ नै, त्यही भएर सरलाई पर्खिँदै बसिरहेको छु म चाहिँ साथीहरू होइन। अनि उहाँ चाहिँ अहिलेसम्म पनि 8 8:30 लगभग 9 नै बज्ने बेला भयो, आएको आउनु भएको छैन। अनि अब त्यस पछाडि अब हाम्रो चाहिँ अब यो जुन भिडियो अहिले यो अहिले रातिको भिडियो, मैले दिउँसोको पनि थोरै थोरै क्लिप बनाएको छु। यो चाहिँ ठिक्क भोलिको 6:30 बजी या त 7 बजीतिर आउँछ साथीहरू, आशा गरिराख्नु होला होइन, वेट गरिराख्नु होला पनि भन्न चाहन्छु होइन। अब अहिले चाहिँ म लाउँदिनँ, अहिले धेरै ढिला भइसक्यो साथीहरू, 8, 9, 10 भनेपछि कसले हेर्ने, त्यही भएर म भोलि बिहान पोस्ट गर्नेछु साथीहरू होइन। अब ग्रिन टीको खाने तरिका यस्तो हो, मेयर साहबले यस्तो ग्रिन टी खान्छ भन्ने कुरा मैले तपाईँलाई डिटेल्समा भनिसकेको छु साथीहरू होइन। तपाईँहरूले पनि यदि खाँदै हुनुहुन्छ भने अलिक केयर गरेर खानु होला पनि भन्न चाहन्छु है त साथीहरू। यसले के लिएर आयो? ओइ होइन ला, भेजै भेज बोकेर आइरहेछ त्यहाँ, देखाउँछु ला। मासु भनेर ल्याएको तर साग पर्यो। के ल्याएको थियो भन त? आइछ, के हो त्यो हेरौँ खै। आइछ आमा, यसलाई ल ल, भेजै भेज छ त नि, के ल्याएको यसले? मासु भनेर ल्याएको होला बिचरा। खै हेरौँ त के छ मासु नै यो यति के हो यो? हेर त, खोलो खोलो, खै मासु छ कि छैन? ए यो के ल्याएको यो मासु? यही हो तेरो? तेरो मासु यो हो? हँ, तेरो मासु यो हो भने ल। अच्छा मासु त्यो हो तेरो? होइन हौ, मेम्बे हौ। अयो उसको नानीलाई मे गरेर बोलाएको अरे, खोइ त नि भेजै भेज आयो त तेरो मासु। मासु ल्याएको होला यो बिचरा। अहिले पनि आज ढेँडो अनि दुधै खाँदैछ क्या। यस्तो पशुहरूलाई चाहिँ जे पनिमा पनि खाने खालको बनाउनु पर्छ क्या, त्यही भनेर। मासु मात्रै दियो भने त मासु बाहेकमा खाना खाएछ भने त मरिजाउँ है। तर यसलाई चाहिँ बिस्कुट पनि दिइराखेको हुन्छु। यस्तो ढेँडो खाँदैछ कालु दुइटा, अनि एउटा दुइटामा चाहिँ एउटा चाहिँ बच्चा चाहिँ अर्कैले मान्छेले लगेको छ, अनि बाँकी यो मात्रै हो कि। अब यसलाई यो आमालाई म फाइनली अपरेसन गरिदिन्छु, फेरि पनि दुःख दिन्छ। यो त हाम्रो बिरालो चाहिँ होइन हुन चाहिँ, तर पनि अब माया गर्दा गर्दै यो कालु पनि मेयर साहबको यतै आएको हो। यो बिरालो पनि कसको कसको आएर बच्चा पनि हाम्रैमै जन्मायो क्या, अनि अब माया लाग्छ देखेपछि पशु।